आजदेखि दसैँ सकियो। कुखुराले खान्छ त यो। ल अब हाले खा, झन् भाग्छ, खान्छ कि भनेर दियो। ल ल तिमीहरू पनि टिका लाऊ, खाने हो कि टिका लाउने हो त कुखुरा? अब यो फुलबुट्टामा पसेको त केले निस्किन्छ हौ? यो यसले निस्किन्छ होला कि बुरुस लाउनुपर्छ।
जाडो बसाइदिनु ल, बनाइदिनु र लिएर जाडो
के हो, कहाँ छ?
के छ अहिले।
निकालिसक्यो
सकेर त।
यो हरियोको?
हो त्यो बिर्को फुटेको हो त्यो।
कतिवटा हो बिर्को नि? गरौँ।
के
होइन, अनि उचाल्दा बल पर्दैन, हट गर्नु नि दिँदैन।
उमालेर नै
उफ,
अघि उचालेर मैले लाएँ।
म अब उचाल्दा ओर्दा यसो हट हट गर्दा पनि अब तिमीले हट गरेन भनेर मैले गरेँ नि त। आयो हट गर्नु नि दिँदैन। ल अब मैले टिका जमरा सेलाइसकेँ। अब चाहिँ अब यो दियोहरू छ, अब यो लगेर म यता राख्छु। के कुल्ची हौ, यहाँ राखेँ। ऐट यसको यस्तो सिसाको हुन्छ त्यो त, यस्तो त्यसको खुस्किएछ। यो चाहिँ यता माथि, ए यो माथि राखिदिनु पर्यो। यो र्याक माथि त फुलै फुल राखेको छ, त्यही भएर यो पनि उता फालिदिने। आमामा अझै रहेछ पो यस्तो पैसा त। यो पैसा त मान्छेले हारी बनाएर लाउँछ। हाम्रो दुमो पैसा सबै हारी बनाएर पो सकेको छ त। यो 25-50 पैसा अहिलेको नानीहरूलाई त यो भन्यो भने त पैसै होइन पो भन्छ। अब 5 रुपियाँ त हराउन आँटिसक्यो। यो त के पैसा भन्छ यिनीहरू। धोएर राख्नुपर्छ ल। आमामा के साह्रो यो धोएर राख्ने यो जमरा सेलाइसकेपछि अब घर बढार्दैछु है साथीहरू। मेरो बिहानको काम घर बढार्दैछु। अहिले चाहिँ हामी दुई बुढाबुढी मात्रै छौँ, त्यही भएर अब यसो गर्नु पर्यो। बुहारी माइत गएको छ दसैँमा। काम भन्ने कुरो जस्तो सुकै नै गर्नुपर्छ। के भयो आज घाँटी खसखसा खसखसा छ त। बढार कुनार गरेर अब नुहाएँ। अब चाहिँ धुप दिनुपर्नेछ। पुर्ने पुर्नेमा धुप दिन्छौँ हामी कुललाई। अब धुप दिने एकदम पखालेर चोखो पानी यति भए पुग्छ। हाम्रो चाहिँ तितेपाती चाहिन्छ कुललाई धुप दिँदा। यो तितेपाती ओछ्याएर अनि धुप दिनुपर्छ कोइला राखेर। म चाहिँ अब म धुपौरोमा कोइला लान्छु, कोइला लानुपर्छ। ल पानी पनि तातिएछ। अचेलको दाउराको कोइला झरिलै हुँदैन के, उहिले त साँचको हुन्थ्यो। साँचको त आमामा कस्तो दामी हुन्थ्यो। अहिलेको त अहिले त साँचको रुखै पाउँदैन। म यता राख्छु। पानी पनि तातिएछ है। पानी अब यता फ्याँकिदिन्छु। दुईजना मात्रै छ, जसले भ्याउँछ उसले गर्नुपर्छ। आगो धेरै भयो। आमामामा आगो धेरै भयो नि हौ, त्यही भएर रक्सी डढ्छ। हल्का लाउनुपर्छ। खै यो अलिक निभाइदिनु पर्ला चिसो पानीले। मन्द मन्द मात्रै होस्। अब चाहिँ म कुलको थानतिर लागेँ। म कुलको थानको चाहिँ भिडियो गर्दिनँ साथीहरू, कुलको थानको गरिनँ। यो चाहिँ पूजा कोठाको हो।
अब चाहिँ जाडो याम आएछ, पानी निकै चिसो छ। अघि नुहाउँदा निकै चिसो भयो, अब जाडो याम लागेकै रहेछ है। यो काटेर चढाउने पानी काट्नु हुँदैन क्या, थाप्दा थाप्दै यस्तो। यो चाहिँ मन्दिरमा राख्ने पानी हो साथीहरू। ओम नमः ओम नमः जय श्री गुरु गणेशाय नमः, ओम नमः शिवाय। अब चाहिँ पानी उम्ल्यो, म कफी बनाइ खानु पर्यो। पहिले यता पो मार्नु त खालि म त बिर्सिहाल्छु, डाइरेक्ट यता उचाल्नतिर पो लाग्छु। यो कफी ल एउटा पुरै लाएँ। कफी पनि तयारी भयो। ल यो पनि धोएर राखिहाल्नुपर्छ, यहाँ छोड्यो भने एउटा एउटा गर्दै थुप्रिन्छ धुनुपर्ने सामान। ल टक्क अब जमरा टिका जमरा नि सेलाएँ, कुललाई धुप पनि दिएँ, यता मन्दिरमा पूजा पनि गरेँ साथीहरू। अब चाहिँ म कफी खानु बसेँ है। हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई है। र साथीहरू आज चाहिँ असोज 21 गते है। आजको मौसम चाहिँ एकदम सफा छ, फेरि हेर्नु त यस्तो छ है, पुरै अब सेतो बादल मात्रै छ, निलो आकाश, पानी रोकिएको छ। तर हिजो अस्तिको पानीले चाहिँ ओभरै क्षति गर्यो है। हिजो अस्ति अष्टमीको दिन बनाएको यो खोलाको बाटो फेरि 6-7 दिनपछि फेरि त्यो ठुलो भेल आएर टाकटुक खतम बनाएको छ है, डाङडुङ बनाएको छ। र साथीहरू अहिले चाहिँ म बिहानको मेरो घरको काम सकेर अहिले म बाख्रालाई घाँस काट्नु आएको छु। साथीहरू मेरो भिडियोलाई हेर्दै रहनु होला है त। लुखा मिठो घाँस मलाई पनि कमिला थियो कि क्या घाँसमा टोक्यो। घाँस पनि लिएर आएँ साथीहरू। यता के छ, उतारे कि उतारेको रहेनछ, कमिलाले टोक्यो हौ, घाँसमा थियो कि क्या हो।
के छ खबर यता? उफ,
मलाई भोक लाग्यो भात खाएको।
ए भोक लागेर कति बजेर? ए 9:35 भएछ। अब म पनि खाना खानु पर्यो। खानामा चाहिँ यो घेरौलाको तरकारी, यो चाहिँ सुँगुरको मासु चाहिँ सुकाएको सिलमा उनेर अनि चुलाको माथि राखेर सुकुटी बनाएको है सुँगुरको मासु। यो दाल चाहिँ डेक्चीमै दिएतिर छ। अब मैले खाएँ साथीहरू। अनि एउटा अकबरे खोर्सानी छ, यति त सक्छु होला, कहिले त्यही पनि पो सक्दिनँ त। अब मैले खाएँ साथीहरू है त। सुकुटी सुँगुरको राम्रो हुन्छ। खोर्सानी कडप्प पार्नु पर्यो है। वाह, मग बास्ना आयो क्या अकबरेको। खाना खाइसक्यो। अब अघि त घाम लाग्ला जस्तो थियो, बादल थिएन, अहिले त फेरि पुरै कालो भएर आयो, पानी छिट्टाउनु थाल्यो। अब हिजो मैले धोएर राखेको कपडा, मेरो कपडा भिज्छ होला। कटमिरे भएको रहेछ सुकेर। अब पानी पऱ्यो भने फेरि भिज्छ। अब यो चाहिँ उता भित्र सिकुवामा लगेर सुकाउनु पर्यो। यो लुगा पनि मैले हिजो लाइभ गरेर धोएको लुगा पो त यही हो। हिजोको मेरो लाइभमा गरेको हाम्रो काम यो हो। अब आज पनि लाइभ बस्नुपर्ने, अब पानी पर्यो, कसरी लाइभ गर्ने, यसो काम गरेको देखाउनु मन लाग्छ मलाई चाहिँ लाइभमा। आइ त गयो पानी हो टङटङ, त्यो अरू के छ त्यति होला। साथीहरू भन्दा भन्दै पानी परिगयो हो। ए पानी पऱ्यो, छानादेखि पानी चुहुँदैछ। यस्तो कालो मैलो छ है आकाश, यस्तो छ। अब आज पनि ठुलो पानी परेर खोला आउँछ होला। त्यही भएर मैले हतार हतार बाख्रालाई पनि घाँस काटिहालेको है। घाँस पनि काटेँ, ल्याएर लाएँ पनि। अब चाहिँ एकछिन अब खाना पनि खाइसकेँ, एकछिन रेस्ट गर्ने। रेस्ट गर्दा चाहिँ मैले तपाईँहरूकै भिडियो हेर्ने गर्छु है। अब अहिले फर्स्ट प्ले गर्दा उ गर्दा कसको भिडियो आउँछ उहाँहरूकै तपाईँहरूकै हेर्ने हो है। र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट हुने नै छु है त। त्यतिन्जेलसम्मको लागि ओके, बाई बाई।